नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ दर्शनी प्रोडक्सन। दर्शनी प्रोडक्सन साथमा छु म सुरेश थापा। अब आज म हाम्रो गेस्ट उहाँ हुनुहुन्छ भनेर भन्दिनँ, उहाँ आफै आफै नाम भन्दै जानुहुन्छ, पालै पालै भन्दै जानुहुन्छ।
नमस्कार, म चाहिँ हरेन्द्र खत्री दोबाटे।
नमस्कार, म लक्षणा राई थसुली।
नमस्ते, म अनिता दङ्गाल मनमाया।
आजसम्म हामीले अलिकति फरक किसिमको अन्तर्वार्ता दर्शकबिनहरू देखाइरहेका थियौँ। आज हामी कलाको मन्दिरमा आइपुगेका छौँ भन्दा पनि फरक पर्दैन, किनभने हाम्रो हरेन्द्र सर चाहिँ धेरै अगाडिदेखि आउट अफ भ्याली रहेर मोफसलमा रहेर पनि यति राम्रो काम गरिरहनु भएको छ। आज दोबाटेको हामीसँग दुईजना कलाकार हुनुहुन्छ, त्यसै गरी हामी पनि कलाकारै दुईजना सँगसँगै बसेर अन्तर्वार्ता गरौँ भन्ने कुरा भयो। त्यो भएर हामीले चाहिँ अलिक फरक तरिकाको अन्तर्वार्ता गऱ्यौँ भने सन्चै हुनुहुन्छ हजुरलाई?
म एकदम ठिक छु।
म त हेर्दा पनि बिसन्चो देखिँदिनँ होला जस्तो लाग्छ।
हेर्दै थाहा हुन्छ होइन।
हजुर,
अहिले हामी के गर्दैथ्यौँ एकचोटि दर्शकलाई भन्नु।
अहिले हामी दोबाटेको 252 भागको सुटिङ गरिरहेको छौँ। यही अवसरमा तपाईँहरूसँग भेट हुने समय मिल्यो। हामी पनि आभारी छौँ। तपाईँहरू पनि एउटा कलाकार अनि कलाकार कलाकारको जमघट भएको यो यात्रामा यो किन नगर्ने भनेर हामी अहिले सेटमा आइपुग्यौँ।
यो हजुर बाहिर हुनुहुन्छ, हरेन्द्र सर धेरै महिना धेरै अगाडिदेखि काम गरिरहनु भएको छ। कतिको गाह्रो साह्रो अप्ठ्यारो कस्तो पऱ्यो? सुरु सुरुमा त अलिकति कमै सिरियल थियो, अहिले धेरै आएका हुन्।
होइन, अब गाह्रो साह्रो त भ्यालीभित्र पनि परि नै हाल्छ, त्यही नै हो, एकजनाले गर्ने होइन, टिमवर्क हो। टिमवर्क एकजुट भएर गर्नु सक्यो, सबैजना मिलेर गर्नु सक्यो भने त्यति गाह्रो हुँदैन। अब कसैले कसैलाई पछार्ने, कसैले कसैलाई लछार्ने त्यो खालको गरियो भने चाहिँ जहीँ पनि गाह्रो हुन्छ, मोक्सल मात्रै होइन, भ्यालीभित्र पनि।
अर्को जोडेको मेरो कहाँ भन्दा जस्तो भ्यालीमा चाहिँ त्यहाँ कलाकार बन्न आएको धेरै साथीहरू हुनुहुन्छ, त्यसरी चाहिँ हामी कलाकार भेट्न सहज। आउट अफ भ्याली चाहिँ तपाईँलाई कलाकार भेट्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब यहाँ चाहिँ अब कलाकार भेट्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर खोज्दै जाँदाखेरि भेटिन्छ जो स्थायी हुन्छ, अस्थायी चाहिँ हुँदैन। काठमाडौँमा चाहिँ अस्थायी हुन्छ कलाकार, आज एउटा काममा जान्छ अर्कोले तानिदिन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन। काठमाडौँभन्दा बाहिरको कन्डिसनमा दोबाटे एकमात्र सिरियल हो 252 भाग पुग्या।
हो हो,
त्यो हिसाबले यहाँको कलाकार कि त काठमाडौँ नै जानु पर्यो, नत्र भने यहाँको कलाकार जति पनि यसमा एडजस्ट भएका छन् उनीहरू स्थायी हुन्।
यो तपाईँसँग ठ्याक्कै सँगसँगै परिवार फसुली चाहिँ कहाँ भेटिनु भयो, कसरी उहाँसँग जोडिन आउनुभयो तपाईँले त्यति
थसुलीले भन।
मैले नै भन्नु पऱ्यो यो जोडिरहेको कुरा चाहिँ। यो चाहिँ कस्तो अनएक्सपेक्टेड, जहिले पनि भन्छु मलाई चाहिँ यो कलाकारिता क्षेत्र चाहिँ लट्री परे जस्तो हो, टिकट एकैचोटि मिलेको। र ओथारे भन्ने क्यारेक्टरको लागि चाहिँ उहाँहरूले खोज्दै हुनुहुँदो रहेछ। अनि अब ओथारा बस्न लागेको पोथी जस्तो होइन, अनि खोजिरहनु भएको हुनाले मेरो एकजना आदरणीय दाजु हुनुहुन्छ गोपाल काफ्ले, उहाँले मलाई भन्नुभयो। त्यसपछि अब नसोचेको, म त सक्दिनँ दाजु, म जान्दिनँ भन्दा नि उहाँले नै होइन गर्नुपर्छ, एकचोटि गर्दा के हुन्छ भन्ने, ट्राई गरौँ न भन्ने भन्नुभयो। त्यसपछि चाहिँ उहाँसँग मेरो भेट भएको थियो। अनि त्यसपछि हुन्छ भन्नुभयो, हेर्नुभयो, एक दुईचोटि अडिसनै लिनुभएको थियो नि सरले। अनि त्यसपछि चाहिँ एकैचोटि सेटमा गएर मैले गरेको,
म पनि कडै छु नि त।
अनि ओथारे
अहिलेसम्म कन्टिन्यूमा छु।
त्योभन्दा पहिला त्यसो भए कुनैमा गर्नुभएको
हजुर, कुनैमा छैन।
दोबाटे नै फर्स्ट उसको हो, डेब्यू हो होइन।
थियो? डेब्यु रहेछ हजुर।
अनि
दोबाटोमा ओथारो चाहिँ कतिचोटि बसियो?
ओथारा कति वर्ष बस्यो,
थुप्रै बसिन्,
थुप्रै बस्यो।
लगभग 100 भाग बसिन् होला ओथारो, 50-51 भाग बसिन्।
त्यसपछि 100 भाग बस होइन नि, त्यसपछि चाहिँ तरुनी बोजू भयो, त्यसपछि चाहिँ थसुली।
50-51 भाग, 51 भागसम्म ओथारो बसिन्।
ओथारो बसियो कति
त्यसपछि बच्चा जन्मेन्द्र तरुनी बज्यू भइन् होइन। अनि 101 भाग पछाडि चाहिँ अनि अब थसुली
अनि देखि चाहिँ थसुली अब।
यो ओथारो बसेको मन पराउने चाहिँ तपाईँलाई एकदम नजिकको कोही हुनुहुन्छ कि दर्शक मात्रै हुनुहुन्छ कि एकदम नजिकबाट मन पराउने
हजुर, मैले बुझिनँ,
नजिकबाट ओथारो मनपर्ने कोही हुनुहुन्छ?
बसेको मन पराउने चाहिँ एकदम थसुलीलाई मन पराउने चाहिँ एकदम नजिकबाट चाहिँ को हुनुहुन्छ?
मैले क्वेसनै बुझिनँ।
भनेको दर्शक छोडेर अरू एकदम नजिकबाट
अडिसन, अडियन्स बाहेक
ए ए ए अडियन्स भाइ खोइ मन पराउनु हुन्छ होला, अब थाहा नभएको हुनसक्छ।
अडियन्स बाहेक चाहिँ कोही नजिकबाट मन पराउने? ए भन्न नमिल्ने हो।
होइन, भन्न नमिल्ने त किन नमिल्ने, मिल्ने नि होइन, खुलेर भन्ने हो। तर अब
थसुलीको यहाँ सिरियलमा मात्रै बच्चा बच्ची बिहा भएको कि बाहिर चाहिँ के छ?
के छ अरे त? छैन नि,
बाहिर सायद छैन होला, मलाई थाहा छैन।
छैन छैन
छैन, नहुनु पर्ने हो।
त्यो त छैन होइन, भनिदिनु भने चाहिँ फरक पर्दैन, त्यो सुरक्षित हुन्छ नि त।
छैन।
फेरि धेरैजना फेरि फलोअप गर्ला नि तपाईँलाई हेर्ला नि कसरी।
होइन, अब त्यस्तरी यसरी हेर्दै पनि फलोअप गर्न त सक्नुहुन्न होइन। खोइ अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिस्थिति परेको छैन। म एकदम अविवाहित, म सिङ्गल हो।
भ्याकेन्सी खाली छ।
होइन एनाउन्स नगर्नु, फेरि धेरै लाइनमा हुन्छ नि समस्या होला होइन।
होइन, त्यस्तो त छैन।
तर अब यति वर्ष तपाईँको यो 200 50 भाग पनि क्रस भइसकेको छ होइन।
क्रस 252 भाग भयो अहिले।
अहिलेसम्म तपाईँलाई गाह्रो, पहिला चाहिँ कुनै स्थितिमा यो अप्ठ्यारो धान्न केही गाह्रो साह्रो कस्तो परेको थियो कुनै बेला?
होइन, अब मोफसलमा बनेको सिरियल हो, आर्थिक रूपले पनि खासै धेरै खर्च आउँदैन अनि कलाकार पनि त्यही हिसाबले मेन्टेन भइरहेछ, त्यस्तो गाह्रो छैन। गाह्रो भएको भए हामी बिचैमा ब्रेक हुन्थ्यौँ होला, छोड्थ्यौँ होला, गाह्रो भएको छैन, त्यही भएर हामी निरन्तर छौँ। अब घरको भात खाएर काम गरिरहेछौँ, त्यो भएको कारणले गाह्रो छैन।
अनि तपाईँ जतिको एउटा सिप भएको मान्छे, तपाईँ जतिको यदि कलाकारिता भएको मान्छे चाहिँ आउट अफ भ्याली बसेर काम गरिराखेको त्यति अवस्था छैन होइन।
हो, त्यही त मजा छ।
तपाईँले जसरी त्यही जो हिम्मत गर्नुभयो, यो चाहिँ जस्तो कोही मान्छे बाहिर बसेर काम गर्न चाहन्छ, राम्रै काम गर्छु भन्न चाहन्छ भने त्यसका लागि चाहिँ केही प्रेरणाका स्रोतहरू अथवा तपाईँको भन्न के चाहनुहुन्छ?
होइन, अब त्यही हो, सबभन्दा ठुलो कुरो मन हो, उद्देश्य हो। म यो क्षेत्रमा जसरी पनि लाग्छु भन्ने खालको मन उद्देश्य बोकेर आइयो भने कुनै पनि कुराले छेक्न सक्दैन। त्यहाँमाथि अब आफ्नै ठाउँमा आफ्नै घरको भात खाएर काम गर्न सक्नु भनेको त्योभन्दा ठुलो के हुनसक्छ र होइन। सन्तुष्ट हुनु हो आफू, पहिला सबभन्दा सुरुमा आफू सन्तुष्ट हुने हो अनि आनन्दले काम गर्ने हो, त्यही हो सफलता।
जस्तो अब कलाकारितामा हामीलाई पनि त्यो महसुस हुने कुरा समाज परिवर्तनको एउटा पाटोको कुराहरू पनि आउँछ होइन। हाँस्य व्यङ्ग्य सँगसँगै हाँस्य व्यङ्ग्य मात्रै हाँस्ने चिज मात्रै नभएर यसले चाहिँ समाजमा पनि केही सन्देश दिउँ भन्ने कुराहरू आइराखेको हुन्छ। त्यसमा चाहिँ तपाईँको यो दोबाटेमा कतिको जोडबल कस्तो छ त्यो?
होइन, हाम्रो त प्राय भागहरू सन्देशमूलकै हुन्छ। हामी त्यो उशृङ्खल पाराका हाँस्ने एकछिन छोड्ने त्यो टाइपको अहिलेसम्म लगभग गरेका छैनौँ। जानेसम्म बुद्धि विवेकले भ्याएसम्म हामी लगभग कथा उठान गरेर अन्तिममा चाहिँ सन्देशमूलकै जाओस् भन्ने हिसाबले एक भागको प्याकेजमा हामी काम गरिरहेका छौँ अहिलेसम्म। प्राय हाम्रो दोबाटे सिरियलको सन्देशमूलकै छ।
हामी सामाजिक इस्युहरूलाई उठाएर उठान गरेर त्यही त हो हास्य व्यङ्ग्य शैलीमा प्रस्तुत गर्ने, अन्तिममा त दिने त्यही म्यासेज हो होइन।
तपाईँको पहिलो दिनको भेटघाट, पहिलो दिनको सिन के थियो त्यो?
पहिलो दिनको चाहिँ मङ्सिरको महिना जाडो थियो अनि मलाई लिएर जानुभयो।
माग्नै गए जत्तिकै भएछ नि।
होइन नि त्यो त अब ए उहाँहरूले चाहिँ अब जस्तो यो दोबाटे सिरियल चाहिँ उहाँहरूले कञ्चनजङ्घा नाट्य समूह सडक नाटकहरू गर्दै निकै लामो समय अनुभव सङ्घाल्नु भएको कलाकार दाजुहरू अग्रजहरू हुनुहुन्थ्यो। अनि त्यो अब बाहिर सडकमा प्रस्तुत गर्नु र एउटा फ्रेमभित्र सीमित रहेर गर्नुमा त फरक छ। अनि उहाँहरू त क्यामेराको अगाडि नर्भस भएर धेरै टेक लिनु भएको थियो नि हाम्रो अभय दाजुले। अनि यति धेरै नर्भस भयो कि म त अभिनयको अ पनि नआउने मान्छे गएको छु, त्यत्रो वर्ष सिक्नु भएकोले टेक त्यत्रो लिइरहनु भएको छ ला भन्ने भयो। त्यो सबै सकाएर मेरो भरे अन्तिममा लिनुभयो हाम्रो ज्योति अधिकारी दाजुसँग मुखालेसँग मेरो सिन थियो, रुस्लान बाजे एकदम फुल फ्याँक्ने, अनि त्यो गर्नुभयो। अनि त्यति बेला त धेरै नर्भस भएको थिएँ, तर राम्रै गरेँ नि है, 3 टेकमा ओके भएको थियो मेरो, सुरुदेखि नै राम्रो थियो।
सुरुदेखि राम्रो थियो।
यो काम गर्दै जाँदाखेरि कहिले कहिले त्यस्तो एकदम दुःखद क्षणहरू सँगसँगै काम गर्दा कहिले आएको थियो?
त्यो त कति कति छ नि है भन्ने।
अलि यसो दुःख लाग्ने अब यो
5 वर्ष मैले अस्ति हिसाब गरेँ 251 भएको, 5 वर्ष भयो नि होइन। 5 वर्ष सँगसँगै गरिएछ, 5 वर्ष कटाइएछ होइन। धेरै नै छन् हामीसँग, कति रमाइला पनि छन्, कति दुःख लाग्दा पनि छन्। अनि आज चाहिँ पहिलाको दुःखहरू चाहिँ अहिलेको सुखले बिर्सिँदो रहेछ क्या, घरिघरि याद हुँदो रहेछ, ओहो मैले यति धेरै दुःख गरेको थिएँ भन्ने।
अनि कहिले कहिले एकदम रिस उठेर यो कामै छोडिदिउँ जस्तो त्यस्तो लागेन हाम्रो हरेन्द्र सरसँग रिस उठेर?
त्यस्तो त छ।
म फेरि अलि कस्तो छु भने अलिकति अनकन्ट्रोलै हुन्छु क्या घरिघरि होइन। मलाई त्यो सेटभित्र ए गऱ्यो भने मलाई एकदम आक्रोशमा आउन मन लागिहाल्छ। अघि पछि म एकदम घिउ छु। सेटको बेलामा चाहिँ अलिकति कचाकच गरेर म कहिलेकाहीँ के बोल्छु अलिकति झडङ्ग भइदिन्छु। त्यो रिस चाहिँ हुन त 5 वर्ष सङ्गत भइसक्यो, त्यो रिस हरेन्द्रको बानी यस्तै छ भनेर उसले त्यो सहेर बसिरहेको छ। अब त्यो सहनशीलता भएरै होला अहिलेसम्म बसिरहेको छ। त्यो सहनशीलता नभएका मान्छेहरू त कतिपय छोडेर गइसके होइन।
तर यस्तो पनि हो, अब त्यस्तो धेरै मैले रिस पनि उहाँलाई उठाएको छैन जस्तो लाग्छ मलाई चाहिँ। भइसक्यो अब काममा भनेको त उहाँ मात्र होइन, हामी पनि बुझ्नुपर्ने हो नि त। बाहिर जस्तो भए पनि सेटमा आइसकेपछि हामी काम गर्ने हो, उहाँ हाम्रो डाइरेक्टर हो नि त, उहाँको अन्डरमा हामी रहेर काम गर्नुपर्छ। अरू बेला त हामी जे दाजुबहिनी होइन, दाजुभाइ जे होला, तर सेटभित्र त उहाँको अन्डरमा हामी काम गर्नुपर्ने हो, त्यही भएर।
आदरणीय दर्शकवृन्द, यति बेला हामी छौँ दोबाटेका कलाकार हाम्रो डाइरेक्टर सरसँग र कलाकार हाम्रो थसुलीसँग बसेर कुराकानी गरिरहेका छौँ। थसुलीभन्दा धेरैभन्दा धेरै दर्शकहरूले चिनिरहनु भएको छ। अहिले जसरी तपाईँको परिचय नै एउटा परिवर्तन भयो, नामै परिवर्तन भएको अवस्था छ, पहिला एउटा नाम पछि अर्को नाम, कस्तो लाग्दो रहेछ मफसलमा बसेर पनि फेरि अझ?
हजुर, त्यो पनि हजुर हजुर।
पहिला पहिला त मलाई त एकदम धेरै लाज लाग्थ्यो आफू म यो सिरियल गरेको छु भनेर। मैले दोबाटे सुरु गरेपछि पनि कति एपिसोड आइन्जेलसम्म मैले सुनाइनँ कसैलाई पनि, जसले हेर्नुहुन्थ्यो उहाँहरूले क्वेसन गर्दा मात्रै हजुर अँ भन्थेँ म। मलाई त्यस्तो लाज लाग्थ्यो। यो थसुली नाम पनि के छ तिम्रो क्यारेक्टर भनेर कसैले सोध्नु हुँदाखेरि थसुली भनेर पनि भन्न सक्दिनँ थिएँ कि, मलाई त्यस्तो लाज लाग्थ्यो। तर अहिले त मलाई त्यही नाम यति धेरै प्यारो लाग्छ नि, यो थसुली नाम। मलाई घरमा पनि सबैले थसु भनेर बोलाउनुहुन्छ, आफ्नो नामलाई नै बिर्साइदिने यति धेरै माया गर्नुभएको छ दर्शकहरूले थसुली क्यारेक्टरलाई। त्यही भएर एकदमै खुसी लाग्छ। मफसलमा रहेर पनि गरिरहेको छौँ यति धेरै स्ट्रगल, अब हरेन्द्र सरसँग कति धेरै पार गरियो, दुःखको कुरा गर्दै हुनुहुन्थ्यो, कति भागहरू त हामी पानी पनि खान नपाइकन पनि गरेका छौँ होइन। अब त्यो हामीसँगै छ। आज हिजोको त्यो दिनमा हामी स्टेबल भएर रहेर त आज यो ठाउँमा छौँ भन्ने लाग्छ कि, अनि त्यही भएर खुसी लाग्छ।
अनि दर्शकको माया तपाईँहरूलाई बढेकै मान्नुपर्छ, किनभने म फर्स्ट मैले अघि पनि भने यत्रो वर्ष काम गरिसक्नुभयो, 200 भाग 250 भाग कटाउँदा पनि होइन, अब चिन्ने अवस्था आइसक्यो। अहिले बाटोतिर यसो हिँड्दाखेरि कतिको चिन्नुहुन्छ मान्छेहरूले चाहिँ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ चिन्दाखेरि?
मलाई चाहिँ पछाडिबाट हेर्दा पनि चिन्नुहुन्छ होइन, पुरै मास्क लगाएर यदि पछाडिबाट पनि चिन्नुहुन्छ, हरेन्द्र सरलाई चाहिँ अगाडिबाट पनि चिन्नुहुन्छ। मलाई त्यो चाहिँ अचम्म लाग्छ कि उहाँलाई चिन्नु, मलाई त पछाडिबाटै चिन्नुहुन्छ, परदेखि नै चिन्नुहुन्छ।
त्यो अब ज्यान नै एक्स्ट्रा छ नि त होइन, अरू मान्छेभन्दा फरक खालको मान्छे त्यसै पनि चिनिहाल्छ पहिले होइन।
हजुर हजुर,
उहाँ कलाकार त नै ज्यान भएपछि फेरि।
त्यो ज्यान नै उसको आर्टिस्ट हो।
अनि एक दुई भाग त तपाईँहरूलाई डायलग पनि उहाँलाई एक्सप्रेसन र ज्यान मात्रै पनि। हरेन सर, यहाँ हामी अर्को कुरा दर्शकबिन, हामी हरेन सरको चाहिँ घर गाउँमै आएका छौँ यति बेला, यो गाउँ नै हो उहाँको। अहिले के छ घरमा, को को हुनुहुन्छ?
घरमा अब गाह्रो छ हौ, धेरैले भन्न मिल्दैन होला कि भन्न मिल्छ,
भन्नु नि, किन नभन्नु?
तिमी रिसाउँदैन नि होइन।
ए ल ल
घरमा मेरो श्रीमती अनि एउटा छोरी एउटा छोरा,
हजुर, बुवामा।
बुवाआमा पनि हुनुहुन्छ, तर म बुवाआमाभन्दा अलग छु।
अनि हरेन्द्रको चाहिँ श्रीमती खालि अरू मात्रै सिनमा मात्रै हो भने यता दोबारातिर पनि कहिले कहिले यसो
होइन, अब आफ्नै बुढी लिएर सिनमा खेलाउनु अलि अप्ठ्यारै हुन्छ नि त होइन।
अलि अप्ठ्यारो गाह्रो
त्यहाँमाथि फेरि उसको अब त्यो अब हाउसवाइफ, बच्चा साना छन्, अब बच्चा स्याहार्ने त्यतापट्टिको ध्यान दिनुपर्छ क्या, यतापट्टि छुट्टै मैले गर्ने कुरो त म यता गरिहाल्छु होइन।
होइन, सुटिङमा लिएर आउँदैछ डिस्टर्ब हुन्छ कि यताउता बोल्ला होला अनि
होइन त्यो चाहिँ अब होइन अलिकति अनकम्फर्टेबल पनि हुनसक्छ।
हुन्छ नि त सबै, ए म सँगै लिएर हिँड्छु नि त सुटिङमा।
होइन तपाईँहरू त दुवैजना कलाकार हुनुभयो त्यो अनुसारले।
अनि कहिले कहिले राम्री केटी लिएर आयो भने बोल्न मन लाग्छ, अब डिस्टर्ब
अब म त अब बोल्ने यहीसँग हो, राम्री छ कि नराम्री छ हेर्नु, मेरो बुढीले के रिस गर्ली त।
ला, म नराम्री छु।
ज्यान पो यस्तो त मान्छे त राम्रै छ नि।
होइन, ज्या बोली फेरि मिठो रहेछ नि त, बोली त त्यही बोलीले गर्दा नि अहिलेसम्म टिकाउनु भएको छ क्या।
बोली त असाध्यै एकदम मिठो छ। म अहिलेसम्म 5 वर्ष टिकेको कारण त्यही नै हो।
अनि यता अब काठमाडौँतिर जाने के प्लान छ?
काठमाडौँ हामी जाँदैनौँ, अब यतैबाटै नै गर्छौँ हामी चाहिँ।
बिचमा एकचोटि टेलिभिजन एपी1मा ल्याउने
टेलिभिजन गयो, एपी1 गयो, नेपाल टेलिभिजन गयो, अब विविध कारणले फेरि अब त्यो ठुला मिडियाहरूसँगको सङ्गत रहेन, निरन्तर रहेन, टुट्यो। अब त्यो टुटे पनि हाम्रो कलाकारिता नटुटोस् भनेर हामी मोफसलबाटै गरिरहेछौँ।
अघि मैले अघि पनि जोडेको थिएँ प्रसङ्ग, जस्तो सामाजिक कुराहरू पनि उठान गरिन्छ हामीले सिरियलमा। अब अहिले एकदम विकृति यसरी फैलिएको छ कि कहिले के काण्ड कहिले के काण्ड भने यो काण्डले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई नै काम गर्न पनि गाह्रो परिराखेको अवस्था छ। एक प्रकारले भन्नुपर्दा सिरियलको चाम घट्ने, काण्ड चाहिँ अलि माथि उठिरहने, यसलाई के कसरी लिनुहुन्छ?
होइन, अब हामीले पनि खासै यो काण्डको पछाडि लागेर चाहिँ सिरियलमा एडजस्ट त्यसरी मेन्टेन नगरौँ, त्यो खालको नगरौँ नै भन्ने लाग्छ। तर दर्शकहरूको आम चासो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरूको त्यो क्षेत्रमा काण्ड चलिरहेछ, त्यो हिसाबले कम्तीमा एक दुईवटा भाग चाहिँ त्यसरी काण्डसँग रिलेटेड कुराहरूलाई एडजस्ट गरेर लानुहोस् न भन्ने हुँदा चाहिँ गर्नै पर्ने कन्डिसनमा चाहिँ कहिलेकाहीँ हामीले गरेका छौँ काण्डको विषय पनि जोडेर।
हो हो
अब मान्छेहरू काण्ड हेर्ने, काण्डको भ्युवर्स, काण्डलाई मात्रै रुचाउने एक खालका दर्शकहरू हुनुहुन्छ।
हो
होइन। अब हाम्रो श्रृङ्खलालाई हेर्ने, दोबाटेलाई हेर्ने, अन्य श्रृङ्खलालाई हेर्ने, छुट्टा छुट्टै प्रकृतिका दर्शकहरू छुट्टा छुट्टै प्रकृतिका भएको कारणले हामीले चाहिँ अब हाम्रो कामलाई निरन्तरता दिने र हामीलाई मन पराउने कलाकारहरूका दर्शकहरूका लागि हामीले पस्किरहेको चिजलाई नै निरन्तरता दिने हाम्रो चाहिँ त्यो खालको छौँ।
बिक्छ भन्ने कुरा कम
हामीलाई अब धेरै हाई रूपमा सबैले हेर्नुपर्छ भन्दा पनि हाम्रो हिजो जे स्ट्याटसबाट जे तरिकाबाट हामी आजसम्म छौँ त्यही तरिकाबाट विचलित नभइकन यही चाहिँ निरन्तर दिइराख्ने भन्ने हाम्रो चाहिँ कुरा हो।
यो जस्तो हामी त कलाकार पनि एक प्रकारले अलिक कोमल हृदयको कुराहरू पनि आउँछन्। यस्तो बलात्कारका कुराहरू, घर झगडाका कुराहरू यस्तो सुन्दाखेरि कस्तो लाग्छ?
होइन, हामी त अब वास्तवमा देशप्रति एकदमै के भन्नु, हामी त्यो एकदम मनदेखि नै देशप्रति भावुक छौँ भन्नु कि के भन्नु, त्यो अलिकति मिलाएर भन त भए तिमीले।
भनौँ न आएन
त्यो खालको एकदमै छौँ, देशमा समर्पित छौँ।
समर्पित।
देशमा कुनै पनि किसिमको त्यो खालको त्यो टाइपको चाहिँ आयो केही घटना भने मन दुख्छ, अभियसली दुख्छ। किनभने हामी नेपाली हौँ, हाम्रो देश नेपाल, हामी यहीँ बसेर काम गरिरहेछौँ। हाम्रै नेपाली चेलीहरू त्यसरी बलात्कृत हुँदाखेरि, त्यस्ता खालका घटनाहरू हुँदाखेरि एकदमै मन दुख्छ। त्यो विषयमा हामी कतिपय कुराहरू सिरियल मार्फत पनि व्यक्त गरिरहेका हुन्छौँ होइन। अनि एकदमै त्यो अब भाबिलो हुन्छ, त्यो चिज नहोस् राम्रो होस् भन्ने चाहना हुन्छ हाम्रो।
अब त्यो
परिस्थिति पनि एक प्रकार त्यो किसिमले डेभलप भएर आउँछ। जस्तो कानुनले पनि त्यस्तो दिन्छ। अब तपाईँ एउटा महिला हुनुहुन्छ, भर्खरै मात्रै रवि र रञ्जना काण्ड एकदम जताततै हाइलाइट भयो होइन। अब कानुनी रूपमा चाहिँ एउटा दुरुत्साहनको मुद्दा लाग्ने भन्ने एक हिसाबले बनाएको पनि छ। अर्को हिसाबले हामीले उहाँलाई म यो क्वेसन गर्दैछु, अर्को हिसाबले सोच्दाखेरि ती महिलाप्रति एकोहोरो मिडिया यसरी लाग्दा अथवा एकोहोरो उहाँलाई मात्रै प्लान गर्दा एक प्रकार कानुनले त एक प्रकारको कारवाही अगाडि बढाइरहेको छ नि त होइन। त्यसले चाहिँ उहाँको त्यो रञ्जनाको मानसिक असर अथवा हामीले त्यो गर्न हुने नहुने के लाग्छ तपाईँलाई?
त पक्कै पनि अब यति धेरै मिडियाहरूले त्यतातिर मात्रै त्यो फोकस भइरहेछ कि आउँदाखेरि पनि अब अघि पनि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो, हो त्यो कुराहरू भइरहेछ।
रञ्जना रञ्जना दोषी दोषी।
अब अहिले एउटै घरमा सबै सदस्यको युट्युब च्यानल छ भन्ने कुरा हजुरले पनि गर्दै हुनुहुन्थ्यो नि। अब यो चाहिँ अलिकति हामी मिडियाकर्मीहरूले पनि सोच्नुपर्ने कुरा हो। अब आफ्नो निजी स्वार्थ हो नि त त्यो त, आफ्नो भिडियो उसको लागि निजी स्वार्थको लागि कसैलाई मानसिक रूपमा हामीले दबाब दिइरहेछौँ कि भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। त अलिकति ठिक चाहिँ लागिरहेको छैन मलाई यो कुरा पनि।
ठिक छ, दोषी निर्दोष दोष भन्ने कुरा त कानुनले छुट्याउला आफ्नो ठाउँमा छ होइन।
होइन, हामीले बोलेर त त्यो दोषी को को निर्दोष भन्ने त छुट्टिने होइन नि त। त कानुनले आफ्नो तरिकाले गरिरहेछ सबै कुरा उ गरेर, त्यही भएर हामी आफै चाहिँ जज भइदिन्छौँ क्या कोही कोही बेला, त्यो चाहिँ हो समस्या।
त्यसले एउटा महिलामा कस्तो किसिमको प्रभाव पार्ला त्यो न्युज पढ्दा पनि?
त्यो त अभियसली पारिहाल्छ नि, किन अब हामी त एकदम सानो कुराहरूले पनि संवेदनशील हुन्छौँ नि त। हामी त एउटा सानो कुरालाई पनि हामी धेरै सोच्छौँ, सानो कुराले पनि असर गरिरहेको हुन्छ, धेरै नै ठुलो असर पार्छ नि एउटा महिलामा।
यस्ता चिजहरूमा चाहिँ अघि तपाईँलाई पनि त्यहीँ जोड्नु खोजेको थिएँ, हामी जस्तो कन्टेन्टका कुरा आइरहेका छन्, यसमा सिरियललाई चाहिँ कतिको दबाब प्रेसर पऱ्यो भन्ने एक प्रकार हाम्रो छोटी दर्शक त छ, तर पनि त्यसले अलिकति केही असर पारेको हो कि भन्ने त्यो।
भने असर त छ, अब असर त परेकै हो, तथापि पनि त्यो असरको अब वास्ता नगरिकन होइन, भोलि अहिले हामी जसरी गइरहेछौँ राम्रो चिज छ भने भोलि दर्शक यता फर्किनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो कन्टेन्ट अब त्यो काण्ड भन्दा पनि हामी जे छौँ त्यसैमा निरन्तरता दिउँ, आउनुपर्ने मान्छेहरू हामीप्रति भोलि आउनु नै हुन्छ भन्ने खालको एउटा विश्वासले काम गरिहाल्यौँ।
आज एकदम खुसी लागिरहेको छ तपाईँको गाउँमा आइपुगेको छौँ, त्यो पनि यस्तो अवस्थामा सुटिङ गर्दा गर्दै पनि हामीले टाइम दिइरहनु भएको छ। हामी अन्त्य अन्त्यतिर पनि लगभग अब छौँ होइन।
अनि हाम्रो लागि पनि भाग्यको कुरा हो, तपाईँहरूसँग भेट भयो, तपाईँहरू आउनुभयो
केही मैले खेल्ने अवसर पनि आज दिनुभयो, मैले एकछिन खेल्न पनि पाएको छु।
होइन। त्यो हामी एक यस्तो हो, अब कतिपय कुरामा कस्तो हुन्छ भन्दाखेरि हामी मेजोरिटी हुँदैन कि, एउटा संस्थाको मान्छेले अर्को संस्थाको मान्छेसँग रिलेसन नराख्ने, त्यो टाइपको ब्याटिङ गर्ने त्यो टाइपको छ क्या।
इगो प्रब्लम, इगो प्रब्लम।
अनि त्यो भएको कारणले म चाहिँ के चाहन्छु भन्दाखेरि कोही भ्यालीबाट काठमाडौँबाट बाहिर आउनुहुन्छ भने दोबाटे छ होइन, यहाँ यति भाग गरिरहेको एउटा ऐतिहासिक श्रृङ्खला छ, कम्तीमा एउटा कोअर्डिनेसन होस्। हामी काठमाडौँ जाँदाखेरि हामी पनि आउँछौँ, उताबाट आउँदाखेरि तपाईँहरू पनि आइदिनुहोस्। हामी बिचमा एउटा कलाकार कलाकार बिचमा एउटा त्यो मित्रता भाव सधैँ रहिरहोस्, एकअर्कालाई नराम्रो भन्ने, एकअर्कालाई गाली गर्ने, नराम्रो छ त्यो भनेर अर्कालाई सुनाउने त्यो नगरौँ।
हामी त एउटै क्षेत्रमा काम गर्ने मान्छे हो नि त होइन, इन्डस्ट्रीकै लागि राम्रो काम गरौँ न भन्ने चाहना भएकोले भ्यालीबाट जो आउनुहुन्छ म चाहिँ भर्सक आउनुहोस् भन्छु क्या।
इन्डस्ट्रीले नै फाइदा हो त्यो।
अनि फेरि यस्तो हुँदो रहेछ कि उहाँहरूसँग काम गर्दाखेरि चाहिँ बेग्लै स्वाद पनि अनि केही कुरा सिक्न पनि पाइने, हामीसँग नभएको कुरा उहाँहरूसँग हुनसक्छ, उहाँहरूसँग नभएको कुरा हामीसँग एकअर्काबाटै सिक्ने हो नि त।
यता हुनसक्छ। हजुरलाई मैले अलिकति खसुलीको बारेमा अलिकति जान्न चाहेँ।
हजुर हजुर।
हजुरको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ अहिले भाइ र म मात्रै छौँ, अनि मम्मी र बहिनी चाहिँ काठमाडौँ बस्नुहुन्छ। दिदीको छोरी, सरी, हामी तिनजना छौँ, दिदी बहिनी अनि नानी छ मसँग, छोरी, मेरो दिदीको छोरी।
ए बुवा? ए तपाईँको होइन?
मेरो छोरी पनि हो, तर हेर्दाखेरि चाहिँ छोरी म जस्तै छ, दिदीको छोरी भन्दैन, मेरो छोरी चाहिँ हो।
यो अघि त्यो सिधा कनेक्सन भएर चाहिँ त्यो टाइपको क्यारेक्टर चाहियो र सिधै यसमै इन्डस्ट्रीमा प्रवेश गर्नुभएको होइन?
हजुर हजुर हजुर, त्यस्तो केही पनि थिएन।
त्योभन्दा अगाडि नाटकहरू केही गर्नुभएको थियो?
म चाहिँ रेडियोमा काम गर्थेँ, म आरजे प्रोग्राम गर्थेँ रेडियोमा।
त्यही त अघिदेखि म त्यही बुझ्न खोजिरहेको छु,
ए हजुर हजुर
किन यति मिठो बोली छ भनेर।
हजुर, म कार्यक्रम चलाउँथेँ रेडियोमा, एउटा बाल कार्यक्रम, अर्को चाहिँ मेरो एउटा फ्रेन्डसिप कार्यक्रम थियो, मित्रता त्यो राख्ने कार्यक्रम।
अब प्लानिङ के त?
अबको प्लानिङ खोइ के
हरेन्द्र सरले नछोड्ने हो?
म छोड्ने हो?
होइन, अब लानु पनि पर्छ नि, यत्रो वर्षसँग हिँड्यो होइन, कहाँ छोड्ने हो र?
ए
आर्यघाटसम्मको सम्बन्ध हो सिधा।
सिद्ध्याइदिने, खरानी नहुन्जेलसम्म सिद्ध्याइदिने हो।
यता अन्तिम अन्तिमतिर छौँ, केही भन्न मन लागेको छ भने सर एकचोटि।
होइन, अब सबै कुरा हामीले भनिसक्यौँ। सबैभन्दा ठुलो भगवान् भनेको दर्शक हाम्रो लागि। तपाईँहरूले माया गर्दैन हामी यहाँ छौँ। तपाईँहरूले माया सधैँ गरिदिनुहोस्, निरन्तर गरिदिनुहोस्। हामी यही क्षेत्रमा मर्न चाहन्छौँ, कलाकारिता क्षेत्रमै मर्न चाहन्छौँ। हाम्रो बाटो तपाईँहरूसँगको अलग नगरिदिनुहोस्, त्यति हो।
दो बाटो नहोस्, एउटै होस् बाटो, मायाको बाटो एउटै होस्।
एउटै होस्, त्यति होस्, त्यही भन्न चाहन्छौँ।
अन्तिम
तपाईँहरूलाई पनि धन्यवाद होइन, यहाँसम्म आइदिनु भयो, हामीलाई यसो कुरा राख्ने मौका दिनुभयो।
यो होइन, तपाईँहरूले पनि समय दिनुभयो, सुटिङ रोकी रोकी, त्योभन्दा ठुलो धन्यवाद, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ होइन।
हाम्रो भन्दा बढी then त हजुरहरूकै छ, सुटिङ रोकेर हामीलाई टाइम दिइराख्नु भएको छ नि।
यता आएको बेलामा सधैँ सम्झिने भए एकपल्ट फोन गर्दा दो बाटोमा आएर
आउनु पऱ्यो, त्यो चाहिँ आउनु पऱ्यो
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम।
हजुर,
तपाईँहरूलाई पनि धन्यवाद।
Thank you.
धन्यवाद।
सक्नु होइन त?
Thank you.
हस् दर्शकवृन्द।